बनाउने यी किन बनाउने? यी किन बनाउने?
रामचन्द्र गुठीको जग्गामा मापदण्ड विपरीत घर बनाएर बस्ने मान्छे
ल किन बनाउने आएको? ल उहाँले बोल्नुहोस्, म बोल्दिनँ है, उहाँले बोल्नु।
उहाँ चाहिँ यो सब यो जडै उहाँ हो। सबै गर्छ बालनजीको नेतृत्वमा। हामी वडा अध्यक्ष हौँ, 32 जना वडा अध्यक्ष उहाँको साथमा छौँ। हामी क्याबिनेट छ, त्यहाँ क्याबिनेट सिस्टम छ।
मन्दिरलाई कसैले छुँदैन, त्यो त जग्गा मात्रै हो नि।
अह। ए हजुर
मन्दिर त यहाँ तारबारले घेरेर सुरक्षित बनाइहाल्छ नि।
हजुर हजुर अह
भक्तजनहरूलाई आउन जान कुनै पनि अप्ठ्यारो पार्नुहुन्न भनेर भनिसक्नु भएको छ अध्यक्षज्यूले।
हजुर।
यो यसरी नगरपालिकाले बल प्रयोग गरेर भत्काउनुहुन्छ? ल हेर्नुहोस्, तपाईँलाई यहाँ कागज प्रमाण छ।
जय बालेन। सबै गर्छ बालनजीको नेतृत्वमा। हामी वडा अध्यक्ष हौँ, 32 जना वडा अध्यक्ष उहाँको साथमा छौँ। हामी क्याबिनेट छ, त्यहाँ क्याबिनेट सिस्टम छ। उहाँ मुख्य मान्छे हो, हामी उहाँको चाहिँ के अरे मन्त्री भनौँ अथवा विभागका मान्छे हौँ। यो काम
राम्रो काममा सम्पदा संरक्षणमा पार्टी 60 लाख।
सबै बात संस्कृति संरक्षण गर्नुको लागि कसैसँग यो महानगर डकुमा गरेर हिँड्दैन, त्यो कार्य गरेर छोड्छ। जय बालेन।
यति बेला काठमाडौँ महानगर प्रहरी बल डिएसपी पूर्णचन्द्र भट्ट सरलाई पनि हामीले यहाँ देखेका छौँ। सर नमस्कार।
नमस्कार।
यति बेला यहाँ केही विवाद पनि भयो भन्ने कुराहरू सुन्यौँ। तपाईँहरू यहाँ धमाधम यो धमाधम यहाँ चाहिँ हटाइरहनु भएको छ, संरचना खाली गरिरहनु भएको छ।
यो वडा कार्यालय 30 नम्बर काठमाडौँ महानगरपालिका वडा नम्बर 30 को कार्यालय बन्दैछ।
हजुर
अब यहाँ बन्दै गर्दाको अवस्थामा त्यसमा बस्ने केही मान्छेहरूले अलिअलि अवरोध गर्नुभएको छ।
हजुर हजुर।
उहाँहरू अहिले साइड लाग्नुभयो।
के रहेछ यो, अतिक्रमण रहेछ अथवा के रहेछ यहाँ?
अब यो जग्गा धनीको सहमति र वडाले नक्सा पास गरेर आफ्नो भवन बनाउनु ला भन्ने बुझिन आयो हाम्रो अध्यक्षज्यूबाट।
हजुर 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 हजुर
यस्तो कार्यमा यो त सार्वजनिक विषयवस्तु हो नि त, यो त सबै वडा कार्यालय भनेको त सारा स्थानीयहरूको 30 नम्बर वडाका जनताहरूको एउटा सार्वजनिक संस्था हो नि।
हजुर। हो हो, मन्दिर छ यहाँ सँगै।
त्यो मन्दिरलाई कसैले छुँदैन, त्यो त जग्गा मात्रै हो नि।
अह।
मन्दिर त यहाँ तारबारले घेरेर सुरक्षित बनाइहाल्छ नि।
ए हजुर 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 अह
भक्तजनहरूलाई आउन जान कुनै पनि अप्ठ्यारो पार्नुहुन्न भनेर भनिसक्नु भएको छ अध्यक्षज्यूले।
हजुर हजुर
तर त्यो जग्गामा त वडा भवन बन्नेमा त अवरोध गर्नु भएन नि।
अह हजुर हजुर। यति बेला चाहिँ यो कुनै सङ्घ संस्थाले प्रयोग गरिरहेको रहेछ कि के रहेछ सर यो?
यो विषय त अब अध्यक्षज्यूले भनिसक्नुभयो होला।
हजुर हजुर।
यो विषय हामी कार्यान्वयन गर्ने
अह
कुरामा हामीलाई थाहा छ।
हो हो।
यो विषयवस्तु के के हुन्, अब यो सबै कुरा म जनप्रतिनिधिज्यूहरूलाई सोध्नुहोस् र यो विषय कार्यान्वयन चाहिँ अब मैले आफैले गराउँदैछु।
भनेपछि केन्द्रको निर्णय कार्यान्वयन गर्नलाई आउनु भएको छ तपाईँहरू।
यति हो।
लगभग के छ यहाँ डोजर सोजर चलाउनु पर्ने के?
होइन, डोजर परेन, म्यानुअली युज गरिरहेको छौँ।
अध्यक्षज्यू नमस्कार।
नमस्कार।
खासमा यहाँ भइरहेको चाहिँ के हो, अहिले हामीले पुरातत्व पनि यहाँ आएको देखेका छौँ होइन? खासमा यो कस्तो खालको जग्गा हो, के संरचना हो?
अब यो चाहिँ निजी गुठीको जग्गा हो। यो के अरे जीवनबहादुर बस्नेत सहितको 5 जनाको नाउँमा यो चाहिँ लाल पूर्जा छ।
हजुर हजुर
सर्वोच्च अदालतले दिएको लाल पूर्जा छ, मुद्दा जितेर आएको उनीहरूले होइन।
हजुर हजुर।
त्यो अन्तर्गत चाहिँ 4 आना जग्गा चाहिँ हाम्रो वडा कार्यालय बनाउन भनेर हामीले उहाँसँग सहमति गरेर चाहिँ स्वीकृति लिएर चाहिँ हामीले के अरे कोटेसन गऱ्यौँ, के अरे ठेक्कापट्टा गरेर टेन्डर गरेर नक्सा पास गरेर कार्यान्वयन गर्न आउँदाखेरि चाहिँ
भनेपछि भवन, ओडाको भवन बनाउने टेन्डर भइसक्यो ठेक्का।
भएर पनि काम सुरु गर्न दुई अढाई महिना भइसक्यो म्याद नआएको।
हजुर हजुर।
अब त्यो हामीले साइट उपलब्ध गराउनु पर्ने भयो।
अह
त्यस कारणले उहाँहरूलाई सम्झाउँदा बुझाउँदा चाहिँ गर्दाखेरि 100मा 95 जना चाहिँ ठिक छ भन्ने, अब 5 जनाले चाहिँ यो हुँदैन भन्ने कुराहरू आयो।
अह ओहो हजुर
त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो मठ मन्दिर पनि संरक्षण गर्ने महानगरपालिका सम्पदा विभागभित्रै आउने भएको र हामीले चाहिँ यसो यहाँ निर्माण गरेर यसलाई यो चाहिँ 30औँ वर्षदेखि अल्पत्र भएको ठाउँ थियो।
हजुर
यहाँ हामीले 3-4 वर्ष पहिला बार लाउने काम गऱ्यौँ, त्यसपछि चाहिँ यसलाई मर्मत संरक्षण गर्ने काम गऱ्यौँ, यो मन्दिरहरूको मर्मत संरक्षण काम गऱ्यौँ र अब चाहिँ त्यो रहेको 4 आना जग्गामा चाहिँ वडा कार्यालय यसलाई बनाउँछ।
हजुर। अह अह
त्यहाँ चाहिँ ज्येष्ठ नागरिक कक्ष, स्वास्थ्य केन्द्र लगायत चाहिँ उहरू राखेर केही कम कोठाहरूमा चाहिँ हामी प्रशासनिक काम गरेर यो मठ मन्दिरको र यो डिल्ली बजार एरियाको संरक्षण गर्ने चाहिँ हेतुले चाहिँ हामीले चाहिँ यो गरिरहेको हो।
अह अह अह। त्यही त, यो काम गर्दै गर्दा कतै हो हल्ला कतै अवरोध भएको पनि हामीले देख्यौँ। अहिले त पुरातत्व पनि यहाँ आएको देख्यौँ होइन? खासमा यो के हो?
त्यही त पुरातत्व अहिले भर्खर आउनुभयो, हामीलाई अब पुरातत्व आयो, हामीले काम रोक्यौँ।
अह अह
अघिसम्म त हामीलाई यो कुरा थाहा छैन, खालि केही व्यक्तिले मात्रै कराइरहेको थिए।
अह अह
अब अहिले केही व्यक्ति भन्दाखेरि तपाईँको चाहिँ हामीले प्रक्रिया पुर्याएर कसैको स्वीकृति नबनाउन लागेको घर एक दुईजनाको व्यक्तिको लागि रोक्ने कुरा त आउन थिएन होला।
अह पक्कै पनि।
त्यस कारणले चाहिँ जब अहिले पुरातत्व आयो, उहाँहरूको पत्रको जवाब हामीले चाहिँ महानगर के अरे वडाबाट महानगरबाट कहाँबाट दिनुपर्ने दिन्छौँ।
अह
त्यसपछि प्रक्रिया मिल्दैन भने त्यो आफ्नो ठाउँमा छ, तर यदि यहाँ भवन बनेन भने पनि यहाँ कसैको के अरे कब्जा गरेर कसैलाई टहरा बनाएर मन परे गर्न चाहिँ दिँदैन होला वडाले।
भनेपछि यो कब्जा गरेको थियो।
कब्जा गरेको सबै जम्मै यहाँ चाहिँ एउटा दुईवटा तिनवटा चारवटा चाहिँ पाँचवटामा ग्रुपले कब्जा गरेर कसले क्लब भनेर खोल्ने, कसले चाहिँ के खोल्ने, कसैले चाहिँ के धर्मको भजन कीर्तन गर्ने, के गर्ने, अर्को निजी जग्गामा बिना चाहिँ कब्जा गर्न पाइन्छ। उनीहरूको उजुरी चाहिँ हामीसँग छ, हाम्रो यसलाई खाली गराइदिनु पर्यो भन्ने छ।
हजुर,
अनि महानगरको दायित्वभित्र आउँछ यो।
पक्कै पनि।
हामीले प्रक्रिया पुरा गऱ्यौँ, प्रक्रिया पुरा गरेर काम गर्न सुरु गरेर आज होइन 5 दिन पहिलेदेखि हामी काम गरिरहेछौँ। आज छैटौँ दिनमा मात्र यहाँ अवरोध भएको हो।
काठमाडौँ महानगरलाई चाहिँ कहिले दिएको हो यो जग्गा?
यो चाहिँ भयो एक वर्ष भयो।
एक वर्ष भयो।
एक वर्ष भयो।
एक वर्ष
यो मन्दिरको लागि चाहिँ दान भनौँ अथवा मन्दिरको लागि दिएको चाहिँ कहिले?
होइन, दान होइन, यो मठ मन्दिरको संरक्षण सहित त्यहाँ घर बनाउने हो र उनीहरूलाई चाहिँ हामीले केही दिनुपर्ने चिज दिन्छौँ, लेबी दिन्छौँ। अनि जहिले चाहिँ नेपाल सरकारको कानुनले यो चाहिँ पास गर्न मिल्छ त्यतिखेर यो घर जग्गा काठमाडौँ महानगरपालिका नाउँमा पास हुन्छ।
अध्यक्ष, अहिले पछिल्लो दिनमा काठमाडौँ महानगरपालिकाले कामहरू गर्दै गर्दाखेरि विभिन्न खालका अवरोधहरू पनि आएको हामी देख्छौँ, कसरी लिनुहुन्छ यसलाई, के भन्नुहुन्छ?
त्यो चाहिँ यस्तो हेर्नुहोस् है, हाम्रो देशमा धेरै नगरपालिकाहरू चाहिँ काठमाडौँ नगरपालिकाभन्दा अगाडि विकास भइसक्यो। हामी चाहिँ यहाँ के भन्छौँ भने व्यक्तिले पहिला के चलन थियो भन्दाखेरि म कल कारखाना मठ त्यो थिएन, हुने खाने दाताहरूले चाहिँ मठ मन्दिर बनाइदिनुहुन्थ्यो, पाटी पौवा बनाइदिनुहुन्थ्यो, त्यति हो।
हजुर।
त्यो पाटी पौवा पनि अहिले चाहिँ नि सबै मासेर खाइसके मान्छेले। अब बाँकी रहेको यो दिल्लीमान सिंहको जग्गा त यो कमसेकम 100 रोपनीको कम्पाउन्ड थियो, यो विजय मेवलको अगाडिको पुरै पार्ट हो, यो बजार जम्मै उहाँको हो पहिला थियो।
हजुर हजुर।
अब अहिले आएर चाहिँ बाँकी के रह्यो भने यहाँ उहाँले दिल्लीमान सिंहले चाहिँ यो गणेश के अरे रामचन्द्र मन्दिर र महादेव मन्दिर निर्माण गरेको कारणबाट यति चाहिँ मन्दिरको कारणबाट जोगिएको हो। त यो मन्दिरको लगापटमा जो बाँकी रहेको जग्गामा चाहिँ जबरजस्ती कब्जा भए, नापदण्ड विपरीत नक्सा नपाइकन कसैको स्वीकृति बेगर चाहिँ कब्जा हुने क्रम भयो। अब त्यो चाहिँ महानगर भनेको स्थानीय सरकार हो, यो मन्दिरको संरक्षण पनि सरकार बन्छ, स्थानीय सरकार बन्छ, यो जग्गाको संरक्षण सरकारले गर्छ।
पक्कै पनि।
जथाभावी बिना नापदण्ड जसरी मन परे चाहिँ कब्जा गर्न दिइँदैन।
अहिले यो केन्द्रको पनि तपाईँहरूलाई साथ छ, जस्तै मेयर साहबको साथ छ तपाईँहरूलाई यहाँ?
अब तपाईँले जब हामीले त केन्द्रबाट नक्सा पास गरेर बनायो नि त यो, अहिले मेयर साहबले सबै डकुमेन्ट झिकाउनु भएको छ, उहाँले भोलि निर्देशन दिनु होला यो के गर्ने भन्ने कुरा उहाँको निर्देशन आउला, मेयर साहबको निर्देशनलाई हामी शिरधार्य गर्छौँ।
अध्यक्षज्यू, अहिले प्रशासकीय प्रमुख नहुँदाखेरि एब्सेन्टमा तपाईँहरूलाई कति गाह्रो भइरहेको छ, त्यो अहिले विषय निकै चर्चामा उठेको छ।
त्यो चाहिँ गलत, पार्टीहरूको गलत। काठमाडौँ महानगरपालिकालाई चाहिँ स्वर्ग बनाउन लायो, परिवर्तन गर्न लायो भनेर पार्टीहरूले काम गर्न नदिएको हो त्यो।
कसलाई रोक्यो, कसलाई नदिएको भन्नु?
कसले? काठमाडौँ नगरपालिकाको चाहिँ मेयरलाई काम गर्नबाट रोक्यो नि त। न्यु रोड बनाउँछ अरे बनाउन नदिने, रुख रोप्छ भने रुख बनाउन नदिने, मन्दिर बनाउँछ भने मन्दिर बनाउने, अनि सम्पादकको नाममा चाहिँ 2 अर्ब पैसा चाहिँ लिएर चाहिँ नि सांस्कृतिक पर्व पार्चारमा चाहिँ मिलाउनु हुने, बनाउनु चाहिँ पर्दैन, महानगर बनाउनु पर्दैन। देशको चाहिँ नि के अरे मुख्य महानगरलाई चाहिँ स्वच्छ सफा हराभर आहा भन्ने बनाउनु पर्दैन। सधैँ बिग्रेको चाहिँ कोरिडोर बनाएर राख्ने। दुनियाँभरको वडाहरूको के अरे महानगरहरू विकास भइसक्यो, काठमाडौँले चाहिँ चाहेर पनि विकास गर्न पाइरहेको छैन। हामी सब 25 अर्बको बजेट छ, काम गर्न दिँदैन केन्द्रीय सरकार, कर्म दिँदैन क्या कर्मचारी, काम गर्न दिँदैन पार्टीहरूले। के खोजेको त नेपाली जनतालाई? के अरे उसमा चाहिँ कोहरामा गुम्रामा राख्न खोजेको, नेपाली झुप्रीमा राख्न खोजेको, नेपाली जनताको हक अधिकार खोज्न खोजेको सरकारले? सरकारको बुद्धि छ भने महानगर बनाउन सरकारको एक पैसा चाहिँदैन हामीलाई, तर महानगर बनाउन देऊ सरकार, यहाँ त्योभन्दा चल्दैन।
तपाईँहरूले अध्यक्षज्यू, तपाईँहरूले भनिराख्नु भएको छ मेयर साहबसँग काम गर्दा सजिलो भएको छ, तर सङ्घीय मामला मन्त्रालयले के भनिरहेको छ नि सहसचिवज्यूहरू अथवा त्यहाँ प्रमुख प्रशासकीय अधिकृत भएर जानै चाहन्नन् भनिरहेको छ।
अब त्यहाँ सबभन्दा मजाको कुरा त के आएको थियो भने हाम्रा साथीभाइहरूले पार्टीगत रूपको चाहिँ महानगरको कर्मचारीलाई चाहिँ कार्यकारी अधिकृत बनाउनु पर्छ भन्ने माग राखेका थिए।
के हो यो राजनीति खासमा?
मैले त्यसको विरोध गरेँ। विरोध गर्नुको कारण के छ भने म पनि एउटा कुनै पार्टीको मान्छे हुँ, मेरो पार्टीले चुनाव भने मेरो हैकम चल्छ त्यहाँ, मेरो चाहिँ कर्मचारी राख्यो भने अनि त्यो छाडापन नियन्त्रण गर्ने सरकारको प्रतिनिधि चाहिन्छ भन्ने मान्छे म हुँ।
हो।
नेपाल सरकारको प्रतिनिधि आउनुपर्छ। नेपाल सरकारको प्रतिनिधि र कार्यकारी अधिकृत र मेयर साहब अथवा महानगर प्रतिनिधिहरूलाई मिलेर देशको र समाजको विकास गर्नुपर्छ।
तपाईँ कुनै पार्टीबाटै चुनाव चिन्ह लिएर जितेको मान्छे?
एकदम नेपाली काङ्ग्रेसको चाहिँ वडा अध्यक्षमा पुरै चाहिँ म पहिला के भन्ने, पहिला म चुनाव जितिसकेपछि पहिला जनताको मान्छे, त्यसपछि पार्टीको मान्छे, त्यसपछि म व्यक्तिगत मान्छे।
यसरी बोल्दै गर्दा फेरि पार्टीले कारवाही गर्ला नि हजुरलाई।
कारवाही गराउनु गर नि त, कसले सिकाएको छ? केही डर छैन। जनताको काम गर्दा, राम्रो काम गर्दाखेरि पार्टीले कारवाही गर्छ नि। गइसक्यो, अहिले 77 वर्षमा हिँड्दैछु, आज हो कि भोलि मर्ने मान्छे। आजै मलाई अघि चाहिँ यहाँ रिङ्गटा लगाएर ढल्न खोज्न लागिसकेको थिएँ, यति टेन्सन दिएको छ यहाँको मान्छेहरूले। म मर्न तयार छु, तर महानगरको नीति नारले गर्ने कार्यक्रम गर्नु चाहिँ कहिले पनि पछि हट्दिनँ म।
होइन, तपाईँ दुई तिनचोटि वडा अध्यक्ष भइसक्नुभयो होइन पहिला पनि, अहिले मेयर युवा मेयरसँग काम गर्न सहज छ तपाईँलाई साँच्चीकै?
बिल्कुल के म छ होइन, मेयर पहिलाको मेयरहरूलाई पार्टीले नियन्त्रण गर्थे।
अँ
यो कसैको केही काम गर्ला गएर पार्टीमा भन्यो, ए त्यसलाई रोक्दे भनेर भन्थे, कहाँ सरुवा गर्थे, काम गर्थे।
अँ
अहिले स्वतन्त्र मेयर भएको हुनाले काम गर्नु स्वतन्त्र छ, तर नेपालको सङ्घीय कानुन र पार्टीहरूले चाहिँ मेयरलाई काम गर्न नदिएको अवस्था छ।
अँ अँ अँ
भनेपछि बालेन शाहलाई रोकेको भन्नु पर्यो, महानगरलाई रोकेको।
बालेनसँगलाई काम गर्नुबाट रोकेको जनप्रतिनिधिले चाहिँ न्यु रोडमा के अरे फुटपाथ बनाउनु खोजे होइन, रोके होइन, पाल टाँगेर साना साना बिरुवा राखेर हरा भएर स्वच्छ बनाउनु खोजे, रोकेन, उखालेर फालेको होइन।
हो।
अनि नगरपालिकाको जनताले तिरेको करको सुविधा खाएको वडासीहरूले विकास रोक्न मिल्छ? काम गर्ने के अरे महानगरको चाहिँ योजना अनुसार काम गर्न दिनुपर्छ कि पर्दैन?
अब सत्य कुरा चाहिँ के अध्यक्षज्यू, कतिपयले भन्छन् मेयर बालेन शाहले आफैले फायर गरे प्रशासनिक प्रमुखलाई, अहिले फेरि होइन नाटक गरे भन्छन् कतिपयले।
होइन, अब त्यहाँ होइन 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 त्यहाँ होइन केही होइन, त्यो त मलाई पनि सबै कुरा थाहा छैन, केही गल्ती मेयर साहबको पनि हुनसक्छ।
सुनिताजीको नि कुरा आइरहेछ, उप मेयरज्यूको कुरा चाहिँ के हो ठ्याक्कै आज तपाईँले क्लियर गरिदिनु। अँ अँ
के भन्छ त्यो टावर बनाउने भन्ने घरमा चाहिँ नक्सा पास गरेर दियो भने त्यो बारेमा चाहिँ डिटेलमा त्यो टेक्निकल कुरा मलाई थाहा छैन।
अँ
यति मेयर साहबको पालामा धेरै कार्यकारी अधिकारी चेन्ज भएको चाहिँ हो, के कस्ता कारणले हो त्यो चाहिँ उहाँहरूले जान्ने कुरा हो।
अँ हो
तर के भने महानगरपालिका 3.5 महिनादेखि के अरे नगर के अरे कार्यकारी अधिकृत हुनुहुन्न, जनताले के अरे अस्थायी कर्मचारीले तलब खान पाएको छैन, मास्टरले तलब खान पाएको छैन, काम गर्न पाएको छैन।
हो हो हो
अनि हाम्रो चाहिँ विकास रोकिएर चाहिँ नि विकास परिषदमा घाटा हुन्छ, यत्रो बजेट चाहिँ फ्रिज हुन्छ, काम गर्न नदिनु के त सरकारको दायित्व हो?
अँ
यो हो देश बनाउन आएको सरकार कि देश बिगार्न आएको सरकार?
अँ अँ
त्यसको लागि महानगरलाई काम गर्न दिनुपर्छ, महानगरले काम गर्न पाउनुपर्छ जनताको।
अँ
महानगरलाई परिवर्तन, नेपालको संस्कृति के अरे संस्कृति परम्परालाई अक्षुण्ण कायम राख्दै महानगरलाई बनाउने मौका चाहिँ महानगर नेतृत्वलाई दिनुपर्छ।
हुन्छ अध्यक्ष, धेरै।